अहिले चाहिँ हामी यहाँ युवास्कुलर दाइकोमा आएर अब खाना खाने तयारी गर्दैछौँ। आजको मैले सानो गइसकेको थिएँ, तर यो बोनस क्लिप हो। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो साउदा, उहाँको नाम चाहिँ राजन हो। यहाँ चाहिँ छन् हाम्रो नानीहरू। खाना कस्तो छ खाना? हाम्रो सेफ हाउसको खाना। छोरी रिसिता, कस्तो छ खाना? रीति छ भन्नु त। अनि उता मिठो, अनि यता मिठो, यता।
सबभन्दा सानोबाट छ।
सर्भ गर्नु
अब ल भाइ, भ्लगर भाइलाई।
ल यस्तो छ, दाइले भाइलाई बिगार्नु हुने भयो यसरी। दाइ भएर भाइलाई यसरी सर्भ गर्नुभयो है। हाम्रो तिनवटा, हामी चारजना टुवाकेन्द्र हुन लाग्यो हो। सिकारी टुवाकेन्द्र यता छ भर्खर दाइकोबाट आएर सुरु गरेर अरे सिकारी टुवाकेन्द्र। अब भाउजू एक्सपिरियन्सै भइसक्नु भयो होला, दाइलाई भन्नै परेन।
ह्याप्पी बर्थडे है निराजन।
होइन, दाइको बर्थडे होइन र? ए होइन, दाइ र भाउजूको ह्याप्पी एनिभर्सरी।
मेरो त सधैँ बर्थडे।
भेरी स्याड न्युज यार, के भयो भने अब हामी घुम्नको लागि निस्केको थियो है, 250 किलोमिटर यता आएर यहाँ आज दाइसँग बसेर अहिले यहाँ कुराकानी गरेर हामी यात्राको बारेमा अब के कसरी गर्ने त भनेको। हामीले चाहिँ के गर्यो भने हाम्रो अब म बुढी, अब मेरो छोरीहरूले त सम्झिने कुरा भएन, अब हामी अर्को देश जाँदैछौँ। अब फिनल्यान्डबाट जाँदैछौँ हामी कहाँ, नर्वे। तर हामीले के गर्यौँ, हाम्रो राहदानी अर्थात् पासपोर्टै ल्याउन बिर्सेछौँ है। अब म अहिले रातिको बज्यो, कति बज्यो, 22:29 भयो, रातिको 10:30 भयो। अब म चाहिँ जाँदैछु हेलसिङ्की फर्किएर पासपोर्ट लिनलाई। फेरि भोलि आउनुपर्ने भयो, म एक्लै जानुपर्ने भयो। पासपोर्ट चाहिँ नराखिएला भन्ने त मैले सोचेकै थिइनँ, पासपोर्ट त राखेँ होला। अथवा दिमागमा पनि ठ्याक्कै त्यो हुन्छ नि पासपोर्ट राख्नुपर्छ भन्ने पनि त आएन है। 1 बजेर 23 मिनटमा पुग्ने भन्ने कुरा छ, अहिले बज्यो 10 बजेर 37, अब 2 घन्टा 47 मिनटमा हामी पुग्दैछौँ त्यहाँ। म अब बुढी र छोरीहरू चाहिँ यहाँ दाइकोमै बसेको छन्, अब उनीहरू यतै छन्। म चाहिँ अब हेलसिङ्की गएर लिएर आउँदैछु पासपोर्टहरू। अघि म आउँदाखेरि मसँग मेरो बुढी, मेरो दुईवटा छोरीहरू थिए भने अब म एक्लै फर्किँदैछु। अब भोलि म आउँदा एक्लै हुन्छु र भोलि फेरि यहीँबाट सँगै हामी गन्तव्यतिर जान्छौँ। ठिकै छ, बत्ती बलेछ, सडक बत्ती उज्यालो नै छ, मलाई निन्द्रा लागेको छैन। समय चाहिँ रातिको 11 बजेर 28 मिनट गएको छ। अझै 174 किलोमिटर पुग्नु छ। 1 घन्टा 49 मिनटको समय छ बाँकी। यसको अनुसार म चाहिँ 12:49, 12:49 2 भयो, 1 भयो, 1:20 22तिर चाहिँ घर पुग्ने सम्भावना छ। तर हेरौँ के हुन्छ। अब यहाँ गाडीहरू यस्तै बिचमा आएर रोकिदियो भने चाहिँ गाडीले चाहिँ अलिकति अप्याक्स भयो जस्तो छ यहाँनिर। यहाँनिर फेरि सडक बत्तीहरू बलेको छैन, किन रहेछ कुन्नी, यस्तो चाहिँ नगर्नु पर्ने हो। त्यहाँ चाहिँ बलेछ, यहाँ बलेको छैन। यहाँनिर चाहिँ नयाँ पिच जस्तो छ यो, सायद अस्थायी बाटो पनि हो कि जस्तो नि लाग्छ मलाई। अर्को बाटो उता खन्दैछ कि जस्तो पनि लाग्छ मलाई। म त्यो विषयमा मलाई चाहिँ खास जानकारी चाहिँ भएन, तर जस रमाइलै छ, केही भएन होइन। तर गाडी चलाउन जति मजा लागे पनि यात्रा सुरु गरिसकेको मान्छे फेरि फर्केर फेरि यात्रा गर्दा चाहिने महत्त्वपूर्ण सामग्री भनेको अब परिचय पत्र अथवा पासपोर्ट, अथवा पासपोर्टै भनौँ न, खासमा यात्राको लागि चाहिने त पासपोर्टै हो। तर त्यही कुरा बिर्सिएर लिन जानु जतिको पीडा त त्यो पनि फेरि 250 किलोमिटर पर। ओ भगवान भगवान, 250 किलोमिटर पर भनेको सामान्य कुरा होइन है। यो क्यामेरा कति राख्या हो, यो क्यामेरा यति धेरै राख्या छ कि के भन्नु, दिमागै खराब बनाइदिइसक्यो हो। कति धेरै क्यामेरा राखेको यार। क्यामेरा त केही केही ठाउँमा राख्नु नि, एक एक किलोमिटरमा क्यामेरा राखेर हुन्छ यार। यसरी त अलि नियम पनि अलिकति धेरै नै कडा भयो नि यो त। मध्यरातमा एक्लै म गाडी हाँक्दैछु। हुस्सुपना, मन हुस्सुपनाको कारणले गर्दाखेरि मैले नराम्ररी दुःख पाएँ। यदि साथै लानुपर्ने सामान, त्यसमा पनि राहदानी, यात्रा गर्दाखेरि एक देशदेखि अर्को देशमा जाँदा राहदानी चाहिन्छ भन्ने कुरा दिमागमा नआउँदा आज मैले निकै दुःख पाएको छु। पैसा पैसाको सत्यानाश, समय समयको सत्यानाश, निद्रा निद्राको सत्यानाश। ल हेर्नुहोस् त, कति धेरै कुराको सत्यानाश भयो।
I'm gonna sing my song. It won't take long. We're gonna do the twist and it goes like this. Come on, let's twist again, like we did last summer. Yeah, let's twist again, like we did last year. Do you remember when we were really humming? Yeah, let's twist again. Twist the time is here.
अब आउन थालियो। ल म आइपुग्नु लागेँ। 1 बजेको अवस्था छ। अब कति 4-5 मिनटमा म घर पुग्छु। बिहान रेबन चस्मा, बिहान होइन दिउँसो चाहिँ रेबन चस्मा ढल्काएर म पुरै यात्रामा निस्किएको परिवारसित। अब यसरी फेरि फर्किनु पर्यो। रातिको के भन्ने, बिहान भन्ने होला, बिहानको 1 बज्यो। जाँदैछु घरतिर। अन्धकार छ, बत्ती नि बलिरहेछ बल्ल त। अल्छी छ, के गर्ने, जिन्दगी बर्बाद भयो हजुर। तर ठिकै छ, केही छैन, तर एक्लै आउनु पर्यो, त्यही हो। हिजो यहाँ गाइज मैले सुरु गरेको थिएँ होइन, भ्लगको फर्स्ट ओपनिङ जस्तै भनौँ, यहाँबाट रेबन चस्मा पनि थियो, मैले त्यो गाडीमा राखेको छु अहिले त। के लाउन पुरा झिल्के बनाएर हिँडेको, फेरि 250-52 किलोमिटर पर पुगेर फेरि यतै फर्किनु पर्दाखेरि रेबन चस्माको पनि इज्जत नहुने भयो क्या। त्यही भएर मैले त्यो गाडीमा राखेँ होइन, यसरी झोला बोकेर फेरि फर्केँ म। यही झोलाभित्र छ हाम्रो महत्त्वपूर्ण कागजात, जुन बिना चाहिँ हामी यात्रा गर्नु मिल्थेन। हामीले चाहिँ पुरै फिनल्यान्डमै घुम्ने जस्तो सोचेछौँ। हामी त जाँदैछौँ फरक देश नर्वे, अनि फेरि स्विडेन पनि बाटोमा पर्छ।
फिनल्यान्ड छोडेर अरू दुईवटा देश जाँदैछौँ। अनि पारा चाहिँ यस्तो तोरी भएर हुन्छ त, तर केही छैन। Finally, finally, finally I have got my things. I have got our things.